देख्नुभयो? देख्नुभयो होइन? को थियो भन्नुहोस् त? Most talented personality of Kalimpong है। विचित्र व्यक्ति भन्छु उहाँलाई, विचित्र। उहाँलाई म एउटा नाममा डिफाइनै गर्नु सक्दिनँ क्या। अब घरको काम पनि गरिरहेको छ, गोठको काम पनि गरिरहेको छ। अझै यहाँबाट त गाडी कुदाएको देखाएको पनि छुइनँ मैले, गाडी पनि कुदाइरहेको हुन्छ। नगरेको चाहिँ के छ भन्नुहोस् त, सबै कुरो। हास्य कलाकार पनि हुनुहुन्छ उहाँ। र डान्स त अब उहाँको डान्सले त अब जति पनि मेरो अनुभवमा छ है, जति पनि मेरो नलेजमा छ है, विश्वभरि छरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँको डान्स चाहिँ हेरेकै छ, हेरेकै छ है। देख्नु भएन कि नाचेको? आमामामा, डान्स त अब भने त मैले 36 गोल दिन्छ अहिलेकोहरूलाई चाहिँ डान्समा चाहिँ। र त्यो मात्रै नभएर चाहिँ उहाँ चाहिँ आध्यात्मिक एउटा धर्मगुरु पनि हुनुहुन्छ क्या। र यस्ता विशेष व्यक्तिलाई चाहिँ कसरी छोड्नु है आफ्नो भ्लगमा। दुनियाँ कभर गरिरहेको हुन्छु, तर आफ्नै जग्गामा है, एउटा एसेट हामीले पाएको बेलामा उहाँलाई हामी कसरी भ्लगमा नल्याउनु। र आज चाहिँ म उहाँलाई भ्लगमा ल्याउँदैछु ल। र उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको बारेमा, उहाँ कहाँ बस्नुहुन्छ, सबै चाहिँ उहाँकै मुखारबिन्दबाट तपाईँहरू सुन्नुहोस् है गाइस। र टिल then तपाईँहरू मजाले जोडेर बसिदिनुहोस् होला। पछाडि देख्नुभयो, मजाको छ है ब्याकग्राउन्ड। ल जोडेर बसौँ गाइस। उहाँ हुनुहुन्छ। र नमस्कार दाजु।
नमस्कार है।
स्वागत छ
हेलो, के हो भाइ, भ्लगमा ल्याउँदैछ त भाइले?
के हो, हिँडाएको छ क्या साथी?
र परिचय सबैभन्दा पहिला जोडिएर बस्नुहुने सबै, उहाँका भ्लगमा जोडिएर बस्नुहुने सबैलाई म स्वागत गर्छु। अनि विशेष कुरा उहाँले अघि भनिहाल्नुभयो है, परिचित त्यति साह्रो बेसी त होइन, र पनि आफ्नो भित्र सिक्दै गर्दै यहाँसम्म आइपुगेको कथा छ है। कथा त अब मान्छे जति बढ्छ कथा त्यसरी नै बालपनदेखि लिएर गएर जवानी, त्यहाँदेखि अहिले बुढेसकाल 50 काटेको है, अधबैँसे भन्छ नि, अधबैँसेको सम्म पनि अहिलेसम्म पनि यो कन्टिन्यू चलेर गएको छ।
एकछिन है, एकछिन है गाइस, 50 साल भन्दैछ नि जोतेको है। त्यो जुन चाहिँ प्रकारको डान्सको मुभ देख्नुभयो तपाईँहरूले, 50 कोले गर्नु सक्छ? अहिलेको 50 कोले सक्छ? सक्दैन। एनिवे, बात गर्दैछु।
होइन, तर अब मैले जोतेको हो भने नि चिच्याइ चिच्याइ कपालले भन्दैछ कि म।
फ्यासन भएको छ त आजकल। चोम्पे भ्लग सानो भाइ हो, बुझ्नुभयो? कपाल सेतै बनाएको छ, फ्यासन हो, के हो के हो नि?
र अब यो जग्गामा म इच्छा भएर है, मैले इन्ट्रेस्ट दिएर म भाइरल हुन्छु भनेर, म भाइरल हुनु पऱ्यो, अब म चाहिँ यसो गरेर भाइरल हुन्छु भनेर म भाइरल भइनँ। म कस्तो पाराले भाइरल भएँ, मलाई कसरी परिचय, मेरो परिचय कसरी भयो त भन्दाखेरि म एउटा जन्तीमा जन्ती गएको थिएँ, एकजना भाइको विवाहमा जन्ती।
त्यही भिडियो चाहिँ भाइरल भएको थियो।
सिक्किममा, हजुर। सिक्किममा त्योभन्दा अगाडि पनि मेरो भिडियो कता कता चलेको रहेछ सिक्किममा। विशेष म सिक्किमे जुन चाहिँ मलाई माया गर्नुहुने सबैजना हुनुहुन्छ, उहाँहरूलाई म एकदमै स्वागत गर्छु। अनि तपाईँहरूलाई म अनुरोध पनि गर्छु, मेरो पनि हेरिदिनुहोस् है। मैले पनि युट्युब च्यानल खोलेको छु, नरेश भण्डारी नाम छ मेरो, फेसबुक पेज छ है। तपाईँहरूलाई कन्टेन्ट दिन अहिले चाहिँ मैले त्यो भाइरल भएकोदेखि यता चाहिँ मलाई पनि कसैले बुद्धि दियो कि तपाईँले पनि च्यानल खोल्नुहोस् भनेर। त्यो अगाडि त मलाई आइडिया पनि थिएन भाइ।
तपाईँलाई तपाईँ कसैको च्यानलको माध्यमबाट त भाइरल हुनुभएको?
हजुर, अरूकै भोइस अफ सिक्किम, खतिवडा एकजना है, खतिवडा भाइ, योगेन्द्र खतिवडा भन्ने पाक्किमको भाइ हुनुहुन्छ, उहाँकोबाट हाम्रो रोशन दाहाल भाइ, हजुर बमबस्तीकै मेरै भाइ हो, ब्लगरै हो, अहिले पञ्चायतमा मेम्बर हुनुहुन्छ।
अरूकै भिडियो, तलको हाम्रो ऊ पनि भ्लगरै हो नि, अहिले पञ्चायतमा मेम्बर हुनुहुन्छ।
त्यो भाइले विशेष गरेर चाहिँ त्यो भाइले फर्स्टमा चाहिँ उहाँले भिडियो हाल्नु भएको थियो मेरो यो एउटा देउसी खेल्दाखेरि टाइम कभर गर्नुपर्ने भयो, केही कुराको अलिकति प्रब्लम भयो। अन्त 10 मिनट जस्तो टाइम हुँदाखेरि चाहिँ के गर्ने त भन्दा ठिकै छ मलाई गीत लगाइदियो म नाच्छु भनेर मैले डान्स गरेँ। त्यो डान्स पनि भाइरल भयो त्यो रोशन भाइको मिडिया अनलाइनमा है। त्यहाँदेखि बिस्तारै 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 गान्तोकमा गएँ, मतलब सिक्किममा गएँ, त्यो जयन्ती गएँ, अर्को जयन्ती गएँ, फेरि अर्को एकजना लेडीसँग गीत दुईजना डान्स गरेको त्यो पनि पुरा भाइरल भयो।
त्यो अघि देख्नुभयो तपाईँले, अघि फर्स्टमा हालेको थिएँ मैले।
हजुर त्यो मिलियन, हजुर मिलियन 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 view आयो त्यसमा पनि, तर मेरो च्यानलमा होइन, अरूको च्यानलमा आयो है।
त्यही हो,
र पनि मेरो अनुहार मतलब सबैलाई देखाउनु सकेँ भनौँ न त्यो उहाँको च्यानलहरूको माध्यमबाट। र अहिले मैले आफूले खोल्ने प्रयास गर्ने प्रयास, यो त कोसिस है, मतलब मेरो त कोसिस मात्रै भन्नुपर्छ, किनभने म त्यस्तो निपुण छुइनँ, न युट्युबमा त्यस्तो मलाई जानकारी छ, न त फेसबुकै चलाउने, न त म एडिटै राम्रोसँगले गर्नु सक्छु है। अब धेरैवटा कुराको समस्या हुँदो रहेछ। हामी अब दुःखबाट गाउँ बस्तीबाट हुर्केर गाडीसम्म आएर ड्राइभिङ गरेर चल्ने मान्छेलाई हामीलाई अचानक युट्युबमा चाहिँ तपाईँको के भन्छ एउटा केही काम गरेर अर्को काममा जाँदाखेरि फेरि एबिसिडीदेखि सुरु हुँदो रहेछ।
ओ पक्का हो त्यो चाहिँ।
त्यो चाहिँ मेरो चाहिँ अहिले युट्युब फेसबुक चाहिँ एबिसिडीदेखि सुरु छ, त्यसले गर्दाखेरि हजुर र माया गर्नुभएको छ सबैजनाले है, र यसरी नै माया गरिदिनुहोस्।
र पनि राम्रो जाँदैछ। र डान्सको त उहाँले भनिहाल्नु भयो है, त मैले अघि भने त उहाँ एउटा आध्यात्मिक धर्मगुरु पनि हुनुहुन्छ नि है। मान्छेलाई त्यो थाहा, त्यो फेस मान्छेलाई थाहा छैन। त्यो मैले अघि फर्स्टमा इन्ट्रोमा अलिकति हालेको थिएँ नि है। र उहाँ गुफा पनि बस्नुहुन्छ, उहाँको गुफाको भिडियोहरू पनि सायद भविष्यमा उहाँ गुफा बस्नु भने चाहिँ म कभर गर्छु होला त्यति बेला गएर। र तपाईँलाई आध्यात्मिक जुन चाहिँ यो धर्मपट्टि रुचि चाहिँ कहिलेदेखि भएको त्यो पनि भनिदिनुहोस् न।
यो धर्मपट्टिको रुचि भन्दा पनि यसलाई त के भन्छ भनेदेखि मेरो म बिमारी, एकदम बिमारी, लास्ट स्टेज घरबाट म बिमारी भएको, मेरो नानी, सानो नानी, मेरो ठुलो छोरा, दुईजना छोरा, मेरो ठुलो छोरा जन्मिँदाखेरि म एकदम प्रब्लममा थिएँ, म बिमार भएँ। बिमार भएपछि अब हाम्रो त त्यही हो, पहिला बिमारी हुँदाखेरि त माताकोमा, धामीकोमा, झाँक्रीकोमा लाने है।
हजुर,
अब कस्तो खालको बिमारी छ, मेरो अलिकति अप्ठ्यारो बिमारी थियो, म सबै त्यो कुरा भन्न चाहदिनँ।
हुँदैन पनि।
र त्यो बिमारी भएकोले गर्दा चाहिँ तिम्रो जिउमा देउता छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो है, धामी झाँक्रीकोमा जाँदा। अनि पछि पछि गर्दै गर्दै जाँदाखेरि हो रहेछ, मेरो जिउमा देउताले बास गर्नुभएको रहेछ। र मैले त्यो लाइनलाई मैले बिमारी जाति हुनुको लागि मैले सुरु गरेँ। र अहिले अब म गुफा बसेँ, म अहिलेसम्ममा तपाईँको 5-6 वटा गुफा बसिसकेँ। त्यसमा तपाईँको हाइएस्ट लामो गुफा भनेको 21 दिन बसेँ है। यो चाहिँ के हो त भन्दाखेरि मैले अब हुनु चाहिँ अब भन्नु मलाई मन थिएन भाइ, अब यो चिजहरू प्रचार गर्ने चिज होइन हुनु चाहिँ है।
हजुर हजुर,
अब दैविक मैले गर्ने पूजा, मैले नित्य गर्ने पूजामा नै आउँछ है। तरै पनि अब भाइको प्रश्नलाई मैले नकार्नु सक्दिनँ। र यो कुरा चाहिँ म गुफा बस्दाखेरि चाहिँ मलाई राम्रो भयो है, अलिकति राम्रो भयो। र राम्रो भएकोले गर्दाखेरि चाहिँ मैले त्यो निरन्तर रूपले लिएर आएँ। अहिलेसम्म पनि म त्यो निरन्तर गरिरहेको छु। र गुफा बस्ने चाहिँ तपाईँको 3 दिनको, 5 दिनको, 7 दिनको, 11 दिनको अनि 21 दिनको, 21 दिनसम्मको लास्ट गुफा बसेँ म। त्योभन्दा पछाडि चाहिँ अहिले अब मैले सोचेको छु अब चाहिँ म गुफा बस्दिनँ। किनभनेदेखि मेरो गुफामा चाहिँ के भयो भने अलिकति डेन्जर टाइपको कस्तो भयो भने मेरो समाज जुन चाहिँ वरिपरि छ, त्यो मन्दिर जुन चाहिँ मन्दिरमा एउटा कमिटी छ, त्यो कमिटी डराए, मभन्दा पनि कमिटी डराए। कमिटीले चाहिँ के भन्यो भनेदेखि चाहिँ गुफाभित्रै मरिहाल्यो भने त हामी बाँधिन्छ। 21 दिनसम्म मान्छे एउटा कोठाभित्र 4 बाई 9 कोठाभित्र बस्छ, केही खाँदैन है, केही खाँदैन मतलब फलफुल लिएर गएको छ, त्यो फलफुल खान्छ। त गाउँको मान्छेहरूले मिटिङ बसेर ला हो वनसाइन गराएको भए हुने रहेछ भन्ने खालको त्यस्तो खालको मतलब एक प्रकारको हताश टाइपको अरूलाई भयो।
ओके,
त्यसले गर्दाखेरि मैले अब यहाँदेखि उता चाहिँ म बस्दिनँ। बसेँ भने पनि कुनै दिन बस्नुपर्ने आयो स्थिति केही भयो है, अब विश्व शान्ति या केही त्यस्तोहरू गर्नु पर्यो यदि मैले भने र मलाई त्यस्तो खालको अनुमति आयो, त्यस्तो खालको विचार आयो भने सायद म गर्छु होला। तर अब सबै बन्दोबस्त गरेर कसैलाई डर नदेखाइकन है। विशेष गरेर मैले त के भने मेरो त ज्यान कस्तो भने मैले त उहाँले गर्दा म बाँचेको छु आज, जसको म पूजा गर्छु उहाँले गर्दा म आज यतिको जीवित छु, यतिको चल्दैछु भने मेरो प्राण नै उहाँको हातमा छ भने उहाँको लागि म उहाँलाई जपेर बस्दाखेरि, उहाँलाई ध्यान गरेर बस्दा मलाई त केही 12 हातको टाँगाले पनि छुँदैन भन्ने कुरा मलाई विश्वास छ।
गाउँघर। ओके,
किनभने मेरो जुन दिनसम्म लेखेर आएको छ त्यो दिनसम्म त म जसरी भए पनि रहन्छु यहाँ, मैले जे नै गरे पनि म यहाँ रहन्छु। र त्यो यहाँबाट उठाएर लाने जो छ, म हामीलाई उठाएर लानेले 5 मिनट पनि बेसी टाइम यहाँ राख्नुहुन्न भन्ने कुराको ज्ञान छ। त्यसले गर्दाखेरि मलाई भन्दा पनि मेरो समाजलाई डर देखाउनु है, मैले त आँट गरेँ, मेरो लागि त मेरो ज्यान त उहाँकै हातमा छ भने, तर मैले सबैलाई विश्वास दिलाउन सक्दिनँ क्या मेरो ज्यान चाहिँ उहाँको हातमा छ भनेर। अब त्यसले गर्दाखेरि अरूको लागि पनि कतिवटा कुरा त्याग्नुपर्छ, परिवारको लागि भयो। परिवारमा त अब सबैलाई यो ज्ञान छैन, अन्त परिवार पनि डराउँछ कि मेरो श्रीमान चाहिँ अब भित्र पसेर निस्केन भने के गर्ने, मेरो बाबा भित्र बसेर केही भयो भने म के गर्ने, हामी के गर्ने भन्ने कुराहरू डरहरू आउँछ। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ स्थगित राखेको छु। र म सिक्किममा पनि बसेँ। सिक्किममा गढी भन्ने रम्फूदेखि माथि पाण्डम गएर टपमा छ गढी काली मन्दिर छ, म त्यहाँ पनि 7 दिनको गुफा बसेको। अहिले यो तपाईँको सिक्किम जाँदाखेरि यो मल्लीदेखि पारिपट्टि, किर्नेदेखि यतापट्टि बिचको त्यो यसो बाटोदेखि माथिल्लोपट्टि एउटा ढुङ्गाको त्यो यसमा एउटा मन्दिर, शिवजीको मन्दिर छ।
मुनिपट्टि।
त्यो शिवजी, उहाँ शिवजीको मन्दिरमा त्यहाँ पनि म 5 दिनको गुफा बसेको जङ्गलमा।
ठिकै छ, टिटो मिठो अनुभव यसरी बटुल्नु पाउँदा मजा लाग्यो।
हजुर हजुर।
डान्स चाहिँ कहिलेदेखि गर्नुभएको नडाडी भन्नुहोस्।
डान्स त म एकदमै सानोदेखि, एकदमै सानो, जति बेला डान्सको त एकदम कथा छ। डान्सको कथा के छ भने एकजना हजुरबाबा आउनुहुन्थ्यो हाम्रो गाउँमा, उहाँको सम्धी गाउँ, उहाँको छोराले हाम्रो गाउँबाट बिहा गर्नुभएको थियो। उहाँ आउनुहुन्थ्यो सिक्किमबाट, नामथाङबाट। र उहाँले चाहिँ हामीलाई सानो सानो केटाकेटी हुँदा त्यति बेला अब दुःख है, केटाकेटी ग्यालिस भएको हाफ प्यान्ट है, त्यो पनि ग्यालिसको मतलब बटन चुटेको है, ग्यालिसले यसरी बाँधेर तपाईँको एक हातले प्यान्ट हाफ प्यान्ट समातेर एक हातले डान्स गर्ने क्या यसरी है, फेरि अर्को हातले नाच्नु पऱ्यो भने अर्को हात फेरेर यसरी नाच्ने है।
ओके, आइस
त्यो टाइमदेखि डान्स गरेको क्या, आफै गीत गाउँदै आफै नाच्थेँ। त्यति बेर त सुविधा थिएन, बाजा थिएन, मोबाइल थिएन, केही थिएन है। त्यति बेर आफै गीत गाउने, मादलको दुईतिर धनी, बाबुले बिहे गर्दैनन् भनी भत्काइदिन्छु दुई तले घर पनि, साइला छैन मलाई कसैको डर पनि है।
आइस
त्यो गीतहरूमा नाच्ने सानोदेखि बालकमा, लैभरि लै लैभरि लै गाउँका केटी सबैलाई है, संसारको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लैभरि लै लैभरि लै लै लै, यो गीतहरूमा त्यति बेर यो गीतहरू प्रचलित थियो म नानी हुँदाखेरि। र त्यो गीतहरूमा नाच्थेँ। त्यति बेरदेखि नै नाच्ने चाहिँ जुनुन थियो। कसै काहीँ माइक बज्यो भने मलाई बोलाउनु पनि पर्दैन थियो, काहीँ माइक बज्यो, बाजा बज्यो, मलाई बोलाउनु पर्दैन थियो, बिहा होस् जे पनि होस् मलाई बोलाउनु पर्दैन थियो, म गएर त्यहाँ नाच्थेँ।
आफै।
अब एउटा केटाकेटीको पन थियो है, त्यो समस्या मतलब त्यो त्यति बेर के भन्नु, त्यो त्यस्तै खालको बेलै थियो, कसैले बोलाउनु नपर्ने, गयो नाच्यो, रातभरि नाच्यो, बिहान आँखा मिच्दै मिच्दै घरमा आयो, आफ्नो काम गर्यो है। अब केटाकेटी त्यस्तो थियो।
एनिवे तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई बहुमूल्य समय दिनुभयो। तपाईँ हतारमा हुनुहुन्छ मलाई थाहा छ।
हजुर
अब चियाको आनन्द लिउँ, एकछिन बसौँ र यो भ्लगको माध्यमबाट हामी के सूचना, अर्को सूचना के, दुःखको सूचना के दिन चाहन्छौँ भन्दा अस्ति नरेश दाजु, म, राजु भाइ हामी सँगै थियौँ यहाँ, यही क्याफेबाट हामी भाग्य न्यौपानेलाई लिएर तल गोर्खाहाट पनि गयौँ है।
हजुर हजुर। हाटघारी गोर्खे हाट। हजुर
तर आज भाग्य न्यौपानेको घरमा एउटा ठुलो वज्रपात परिआएको रहेछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको बडा र सन्तानहरूमा 3जना परिवारलाई चाहिँ अस्तिको नेपालमा जुन चाहिँ बाढ आयो नि, बाढले बगाएर चाहिँ उहाँहरूको मृत्यु भएछ।
हजुर हजुर।
र एकदमै भाग्य न्यौपाने चाहिँ अहिले शोकमा छ है। ईश्वरलाई प्रार्थना गरिदिउँ हामी सबैजना मिलेर, उहाँहरूको परिवारलाई ईश्वरले आत्मबल दिउन् र जुन चाहिँ देह त्यागेर जानुभयो उहाँको परिवार पक्षबाट सन्तानहरू 3जना, उहाँहरूलाई पनि ईश्वरले दाहिने हातमा राखुन् भन्ने चाहिँ प्रार्थना गर्दै आजको यो मेरो सानो कन्टेन्ट, एउटा मिठो वार्तालाप, दाजुभाइको वार्तालापलाई म यहीँ अन्त गर्दछु। सबैजनालाई फेरि नमस्कार, टाटा बाई बाई।
धन्यवाद।